साउन 19 गतेलाई जागिरहरू अनुभव भएकोदेखि अनुभव नभएकोसम्मको लागि धेरै राम्रो तलब सेवा सुविधा सहितको जागिरहरू उपलब्ध भएको छन्। आज तपाईँले अन्तिमसम्म भिडियो सुनेर जानकारी लिनुहोला र कुनै पनि जागिर तपाईँलाई मनपर्छ भने हामीलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ र यो बाहेक अन्य जागिरहरू पनि तपाईँलाई चाहिएको छ भने हाम्रो वेबसाइट pokharajob.com.np मा भिजिट गरेर हेर्न सक्नुहुन्छ, जुन तपाईँले डिस्प्ले देख्नुभएको छ होला। यसरी नै सर्च गरेर हेर्नुहोला, जोसुकैले पनि हेर्न सक्नुहुनेछ त्यहाँ गएर है त। अब कामको कुरा गर्नु पर्दाखेरिमा हामीलाई सिराना चोकमा एउटा मेन पावरको लागि रिसेप्सनमा महिला चाहिएको छ। कम्प्युटरमा बेसिक नलेज छ भने राम्रो, यदि छैन अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्न पाउनुहुन्छ। 10 to 5 काम गर्ने हो, शनिबार बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ मेन पावरको जागिर तपाईँलाई चाहिएको छ भने मजाले सम्पर्क गर्न सक्नुभयो। हाम्रो कार्यालय पोखरा जालपुरमा आउन सक्नुहुन्छ है त। अनि पर्स्याङ आसपासतिर कोही हुनुहुन्छ भने चाहिँ एउटा पर्स्याङमा चाहिँ अचार बनाउने कम्पनीको लागि किचनमा सहयोगी पुरुष, सरी महिला है, महिला चाहिएको छ। यसको समय कुरा गर्नुपर्दा 8 बजेबाट 6 बजीसम्म काम हुन्छ, तलब हुन्छ, खाना हुन्छ, खाजा हुन्छ, बोनस हुनेछ, ओटी हुनेछ अनि हप्तामा एउटा बिदा हुनेछ। 20 देखि 35 वर्षको महिला कोही हुनुहुन्छ काम गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ है त। अनि हामीलाई एउटा फिल्म हलको लागि चाहिँ कस्टमर सर्भिसमा काम गर्नको लागि महिला अथवा पुरुष जो भए पनि चाहिएको छ, जसले समय दिनको 9 घन्टा काम गर्नुपर्ने हुन्छ। तलब एकदमै राम्रो, 12 पासले अप्लाई गर्न मिल्नेछ अनि फ्रेसरले पनि अप्लाई गर्न मिल्नेछ। कोही गर्न चाहनुहुन्छ फिल्म हलमा सर्भिस सेक्टरमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुभयो कामको लागि है त। अनि लेक साइडमा एउटा होटलको लागि हामीलाई रिसेप्सनमा काम गरिदिने पुरुष चाहिएको छ। खाना बस्न निःशुल्क, कम्पनीले काम सिकाउनेछ, अनुभव पर्दैन। अब अन्य कुराहरूको लागि चाहिँ काम गर्नको लागि तपाईँले हामीलाई भेटेर काम गर्न सक्नुहुनेछ। अनि बगर सिमपानी आसपासतिर कोही हुनुहुन्छ र जागिर गर्न चाहनुहुन्छ भने एउटा एग्रो फार्मको लागि काम गरिदिने फार्म, एग्रो फार्म भन्नाले तपाईँको चाहिँ यो मेसिनहरू हुन्छ नि, मेसिनहरू धान कुट्ने, चामल कुट्ने अनि यो मरमसलाहरू पिस्ने त्यस्तै खालको पसलको लागि अर्ग्यानिक सामानहरू पाउने पसल कम्पनीको लागि चाहिँ त्यहाँभित्र काम गरिदिने पुरुष चाहिएको छ। तपाईँको समय अनुकूल काम गर्न पाउनुहुन्छ, जति समय अनुसार गर्नुहुन्छ त्यही अनुसारको तलब हुनेछ।
Location video of Pokhara Job Center.
7 to 7 गर्छ भने पाउँछ, 9 to 7 अथवा 9 to 8।
देखिरहनु भएको छ र त्यहाँ आउनुहोस्। त्यहाँबाट अलि माथि आएपछि तपाईँको हाम्रो सभागृह चौकबाट माथि आएपछि मिड टाउन आउनेछ।
शनिबार बिदा हुनेछ, तलब र खाजा हुनेछ।
मिड टाउनको पारिपट्टि सभागृह छ जुन तपाईँले देखिरहनु भएको छ।
बिहानै आउने र खानाको लागि ब्रेक हुनेछ र लोड अनलोड पनि गर्नुभयो भने लोड अनलोड गरेको छुट्टै पैसा पाउनुहुन्छ है त।
त्यहाँबाट सिधै माथि आउनुपर्छ, दायाँ बायाँ नलाइकन। त्यहाँ मिड टाउनबाट नै सुरु हुन्छ, स्टेट नम्बर 1 सुरु हुन्छ।
अनि न्यु रोड नगरपालिकानिर चाहिँ एउटा हाम्रो IT company रहेको छ। त्यहाँ चाहिँ क्यासियरको रूपमा काम गर्ने क्यासियर अनलाइन भेरिफाई गरिदिनको लागि तपाईँले कुनै खालको कन्टेन्टहरू पनि बनाउनु पर्छ।
हाम्रो चाहिँ स्टेट नम्बर 11 भित्र छिर्नुपर्छ। ग्लोबल I'm bank छ यता देब्रे साइडमा, उता पारिपट्टि वडा नम्बर 8 को कार्यालय छ। तलबाट आउँदा देब्रे साइड हेर्दै आउनुपर्छ हाम्रो कार्यालय आउनको लागि चाहिँ, स्टेट नम्बर 11 हेर्नको लागि चाहिँ तलबाट आउँदा स्टेट नम्बर 11 हेर्दै आउनु होला, गल्ली नम्बर 11 है।
तपाईँ यो इन्ट्रेस्टेड हुनुहुन्छ कम्पनीतिर भने चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। 10 बजेबाट बेलुकाको 5:30 बजीसम्म काम गर्ने हो, शनिबार बिदा हुन्छ, तलब र खाजा हुनेछ।
यो तपाईँले यो गुरुङ ब्युटी पार्लर, यो ग्रिन हाउस पनि देख्न सक्नुहुन्छ, नेपाल स्टक हाउसको।
ब्याचलर पढ्दै हुनुहुन्छ भने तपाईँले सबै अप्लाई गर्न मिल्नेछ है त। अनि हामीलाई चाहिँ एउटा फिल्म हलको लागि नै चाहिँ फेरि मार्केटिङ एसिस्टेन्ट एउटा असिस्टेन्टको रूपमा काम गर्नको लागि गर्ल चाहिएको छ।
अलिकति अब माथि सरेपछि तपाईँले यो देख्नुहुन्छ होला, यहाँ स्टेट नम्बर तपाईँको 11 रहेको छ। यो राजेन्द्र डेकोरेसन मधुमेह उपचार केन्द्र यो गल्ली छ।
जसले चाहिँ बिबिए पढ्दै हुनुहुन्छ, बिबिए बाहेक अथवा चाहिँ यो IT बिएससिएस IT पढ्दै हुनुहुन्छ भने अथवा चाहिँ गर्दै हुनुहुन्छ भने पनि अप्लाई गर्नुहुन्छ।
यो गल्लीबाट चाहिँ सिधै भित्र छिर्नुपर्छ। त्यहाँ बिचमा आएर अड्किने होइन है, त्यहाँबाट तपाईँहरू सिधै अगाडि आउनुपर्छ, सिधै अगाडि आउनुपर्छ।
कोही हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुने भयो।
यो ठुलो बिल्डिङ छ होइन, ठुलो बिल्डिङ तपाईँले अझै गल्लीबाट लगभग 2 मिनट जति हिँड्नुपर्छ।
10 to 6 अथवा चाहिँ 12 to 8 तपाईँको सिफ्ट वाइज काम हुनेछ र तलब एकदमै राम्रो छ। कोही अप्लाई गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
यो गल्लीबाट चाहिँ तपाईँहरू दायाँ बायाँ नलाइकन, गल्लीमा बाटो पनि छैन दायाँ बायाँ लाउनको लागि, सिधै अगाडि आउनुपर्छ।
र यो बाहेक अन्य जागिर खोज्नको लागि तपाईँलाई हामीलाई गुगल छ, अफिसमा आएर नै भ्याकेन्सीहरू लिस्टहरू हेर्न सक्नुहुनेछ।
सिधै अगाडि आइसकेपछि गल्लीमा तपाईँले यो अर्को उतापट्टि तपाईँको स्टेट नम्बर 7 पोखरा जब सेन्टर लेखेको बोर्ड देख्नुहुन्छ, त्यही नै हाम्रो कार्यालय रहेको छ।
यहाँ छ हाम्रो र त्यही पनि घरबाटै हाम्रो वेबसाइट pokharajob.com सेक्सन वाइज जागिर छ, क्याटेगोराइज जागिर छ, त्यहाँ गएर हेर्नु होला। आफूलाई कुन सेक्सनको जागिर चाहिएको छ त्यहाँ छनौट गर्न सक्नुहुनेछ। र कुनै पनि जागिर तपाईँलाई मनपर्छ भने हामीलाई वाट्सएपमा लिङ्क पठाउन सक्नुहुनेछ, स्क्रिनसट पठाउन सक्नुहुनेछ। र यस्तै कामको लागि तपाईँहरू हाम्रो भिडियोलाई फलो गर्न सक्नुभयो। हजुरलाई थाहा छँदैछ, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।